मार्केटमा नयाँ नयाँ आइपिओहरू आउने क्रममा हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको एमलिङ हाइड्रो पावर कम्पनी लिमिटेडले यही मिति 2083 1 महिना 16 गतेदेखि 2083 1 महिना 22 गतेसम्म सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। र यस भिडियोमा हामी यस एमलिङ हाइड्रो पावर लिमिटेडले फ्युचरमा कस्तो ग्रोथ गर्न सक्छ भन्ने सम्बन्धी पनि जानकारी दिनेछौँ। आउनुहोस् लागौँ विषयवस्तुतर्फ। यस एमलिङ हाइड्रो पावर कम्पनी लिमिटेडले रु 100 अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। र अहिलेसम्मको अपडेट हेर्ने हो भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 15.70 गुणा बढी आवेदन परिसकेको छ। तर यस कम्पनीको आइपिओ 1,73,400 जनालाई मात्र पर्नेछ। यस कम्पनीको फाइनेन्सियलमा प्रति सेयर आम्दानी अर्थात् इपिएस हेर्ने हो भने 1.82 रहेको छ भने प्रति सेयर नेटवर्थ हेर्ने हो भने 101 रुपैयाँ 82 पैसा रहेको छ। यसरी हेर्दा यस कम्पनीको सेकेन्डरी मार्केटमा ओपनिङको कुरा गर्ने हो भने 101 रुपैयाँदेखि 305 रुपैयाँको बिचमा रहनेछ। यस कम्पनीको प्रोजेक्टको कुरा गर्ने हो भने एमलिङ खोलामा 7.27 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दछ। त्यस्तै गरी क्रेडिट रेटिङको कुरा गर्ने हो भने के रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई डबल बी माइनसको रेटिङ प्रदान गरेको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व वहन गर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भन्ने कुरा देखाउँदछ। अब यसको फ्युचर ग्रोथको कुरा गर्ने हो भने यस कम्पनीले 2080 11 महिना 8 गतेदेखि विद्युत उत्पादन सुरु गरिसकेको थियो, जसको अर्थ आउँदो केही समयपछि यो आइपिओले राम्रो प्रोफिट जेनेरेट गर्न सक्ने देखिन्छ, किनभने धेरै हाइड्रो प्रोजेक्टहरूले विद्युत उत्पादन नै सुरु गरेको हुँदैनन्, तर यो कम्पनीले आफ्नो विद्युत उत्पादन पहिले नै सुरु गरिसकेको छ। यस्तै अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।